नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल साउन 15 गते मंगलबार, सन् 2024 जुलाई 30 तारिक साउन कृष्ण पक्षको दशमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
दैलेखको रेडियो मातृभूमि 96.5 मेगाहर्ज आजदेखि तेस्रो वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको रेडियो मातृभूमिलाई बधाई तथा शुभकामना व्यक्त गर्दै काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
वर्षेनी लाखभन्दा धेरै विद्यार्थी विदेशिँदै, जापान जाने धेरै, पढालेखा महिलाले पनि देश छाड्ने क्रम बढ्यो।
18 देशमा राजदूत सिफारिस, भारतमा शर्मालाई निरन्तरता, चीनमा ओली र अमेरिकामा रेग्मी, 21 जना सचिवको सरुवा।
त्रिशुलीमा खसेर अहिलेसम्म 8वटा गाडी बेपत्ता। पर्याप्त जनशक्ति र प्रविधि भए पनि पानीको अत्यधिक बहाव र धमिलो पानीका कारण खोज्न समस्या।
अत्याधिक यो पानीको बहाव र धमिलो पानीले गर्दाखेरि प्रविधिले पनि काम गर्न नसकेको अवस्था हो।
पाकिस्तानमा जग्गा विवादका कारण साम्प्रदायिक हिंसा, 43 जनाको ज्यान गयो, 150 जना भन्दा धेरै घाइते।
र पेरिस ओलम्पिकमा ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल दोस्रो खेलमा पनि पराजित।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
काया कैरनमा अब खबरको सिलसिला। वैदेशिक अध्ययनका लागि गएको आर्थिक वर्षमा मात्रै 1,12,593 जना विद्यार्थीले शिक्षा मन्त्रालयबाट वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिए। 79-80मा एनओसी लिने 1,10,217 जना विद्यार्थी रहेका थिए। कोभिड महामारी यता हरेक आर्थिक वर्षमा विदेशमा पढ्न जानका लागि 1 लाख भन्दा धेरै विद्यार्थीले एनओसी लिँदै आएका छन्। कोभिड महामारीको 78-79मा 1,12,968 जनाले एनओसी लिएका थिए। अध्ययनका लागि विदेश जाने संख्या बढेसँगै नेपालबाट बाहिरिने मुद्रा पनि बढेको छ। गएको वर्ष 66 देशमा 94 विषय अध्ययनका लागि शिक्षा मन्त्रालयले एनओसी प्रदान गरेको तथ्याङ्क छ। 80 साउनदेखि 81 असार मसान्तसम्म सबैभन्दा धेरै जापानका लागि 34,731 जनाले वैदेशिक अध्ययन अनुमति पत्र लिएको शिक्षा मन्त्रालयको तथ्याङ्क छ। जापानपछि नेपाली विद्यार्थीको आकर्षणको रूपमा क्यानाडा, अस्ट्रेलिया, बेलायत, अमेरिका, दक्षिण कोरिया लगायत परेको देखिन्छ। अध्ययनका लागि विदेश जानेको संख्या बढेका कारण देशभित्रका क्याम्पसमा भने विद्यार्थी संख्या घटेर सिट नै खाली हुने अवस्था आएको शिक्षा मन्त्रालयको उच्च शिक्षा महाशाखाका सहसचिव कमल प्रसाद पोखरेलले बताउनु भएको छ। वर्षेनी लाखभन्दा धेरै विद्यार्थी विदेशीदै जापान जाने धेरै शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
यसैबीच 2078 को जनगणना अनुसार नेपालमा महिला पुरूषभन्दा 14.2% कम साक्षर छन्। पुरूषको साक्षरता दर 83.6% हुँदा महिलाको जम्मा 69.4% छ। तर विदेश जानेको तथ्याङ्क हेर्ने हो भने शिक्षित महिला पलायनको प्रतिशतले पुरूषलाई टपेको छ। उच्च शिक्षाका अवसर पाउनेमा महिला कम छन्, तर उच्च शिक्षा पाइसकेर विदेशीमा महिला बढी छन्। यसले पढालेखा महिला देशमा बस्न कम इच्छुक छन् भन्ने पुष्टि गर्छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक डुण्डीराज लामिछाने महिलाहरू शिक्षित हुँदै गएपछि आफ्नो खुट्टामा आफै उभिनुपर्ने भावनाको विकास भएको विश्लेषण गर्नुहुन्छ। अध्ययनका लागि 20.2% महिला विदेश गएका छन्। जनगणना 2078 अनुसार परिवारमा अनुपस्थित अर्थात् विदेशमा प्राय बसोबास गर्ने जम्मा व्यक्तिको विदेश जानुको कारण हेर्दा सबैभन्दा धेरै 66.2% तलब ज्याला अर्थात् नोकरीका लागि गएको देखिन्छ। दोस्रो कारणमा कामको खोजी छ, जुन 11.1% छ। यसैगरी आश्रितका रूपमा पनि ठूलै संख्या विदेश गएको देखिन्छ, जुन 10.4% छ। त्यस्तै अध्ययन तालिमका लागि विदेश जाने 9.6% देखिन्छ। देशमा बस्न चाहँदैनन् पढालेखा महिला शीर्षकमा अन्नपूर्ण पोस्टले खबर लेखेको छ।
सरकारले 18 देशमा राजदूतको सिफारिस गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले भारतमा शंकर शर्मालाई निरन्तरता दिँदै चीनमा कृष्णप्रसाद ओली र अमेरिकामा पूर्व मुख्य सचिव लोकदर्शन रेग्मीलाई राजदूतका रूपमा सिफारिस गरेको हो। सरकारका एक मन्त्रीका अनुसार कांग्रेस एमाले गठबन्धनद्वारा भागबण्डामा शर्मा कांग्रेसको तर्फबाट तथा राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष ओली र पूर्व मुख्य सचिव रेग्मी एमालेको तर्फबाट राजदूतमा सिफारिस हुनुभएको हो। मन्त्री परिषदले चीनका राजदूत विष्णु पुकार श्रेष्ठ, श्रीलंकाका वासुदेव मिश्र, दक्षिण अफ्रिकाका दानबहादुर तामाङ, रुसका मिलन तुलाधर र अस्ट्रेलियाका राजदूत कैलाश पोखरेललाई फिर्ता बोलाउने निर्णय पनि गरेको छ। श्रेष्ठ, मिश्र र तामाङ माओवादीबाट तथा तुलाधर र पोखरेल एकीकृत समाजवादीबाट सिफारिस हुनुभएको थियो। खाली रहेका 11 देश फिर्ता बोलाइएका 5 तथा 3 महिनापछि खाली हुने गरी समेत 1.5 दर्जन अर्थात् 18 देशमा राजदूत सिफारिस गरिएको मन्त्रीले जानकारी दिएका छन्। 3 महिनापछि राजदूत पद रिक्त हुन लागेको बेल्जियम, पाकिस्तान र जर्मनीमा पनि राजदूत नियुक्तिका लागि सिफारिस गरिएको हो। कांग्रेसबाट जापान सहित 9 र एमालेबाट 8 तथा परराष्ट्र मन्त्रालयको करियर राजदूतको तर्फबाट 2 जनालाई सिफारिस गरिएको छ। यसैगरी पछिल्लो मन्त्री परिषदको बैठकले बागमती, लुम्बिनी र कर्णाली प्रदेशमा प्रमुख नियुक्त गरेको छ। बैठकले बागमतीमा दीपक प्रकाश देवकोटा, लुम्बिनीमा कृष्णबहादुर घरती र कर्णालीमा यज्ञराज जोशीलाई प्रदेश प्रमुखमा नियुक्त गरेको हो। देवकोटा एमालेका तथा घरती र जोशी कांग्रेसका नेता हुनुहुन्छ। यस्तै मन्त्री परिषदको बैठकले 22 जना सचिवको सरुवा समेत गरेको छ। राजनैतिक समीकरण बदलिएर केपी ओली नेतृत्वमा सरकार बनेको 2 हप्तापछि सचिवहरूको सरुवा गरिएको हो। बैठकले अर्थ सचिवमा रामप्रसाद घिमिरेलाई ल्याउने निर्णय गरेको छ। उहाँ अर्थमा राजस्व सचिवका रूपमा रहनुभएको थियो। यस्तै राजस्व सचिवमा वाणिज्य मन्त्रालयबाट दिनेश कुमार घिमिरेलाई पठाइएको छ। अर्थ सचिव मधु मरासिनीलाई उपराष्ट्रपतिको कार्यालयमा सरुवा गरिएको आजका पत्रपत्रिकाले खबर छापेका छन्।
सुदूरपश्चिम सरकारले सदनबाट बजेट पारित गराउन नसकेपछि साउन 1 गतेदेखि प्रदेश बजेट शून्यता, बजेट होलिडेको अवस्थामा छ। सत्ता र प्रतिपक्ष बीचको स्वार्थ केन्द्रित खिचातानीले प्रदेशसभाबाट बजेट सम्बन्धी ऐनहरू पारित नहुँदा सरकारले 15 दिनदेखि राजस्व उठाउन सकेको छैन। खर्च गर्ने आधार पनि गुमाएको छ। गएको असार यता बाढी पहिरोका कारण प्रदेशमा जनधनको ठूलो क्षति भए पनि पीड़ितले प्रदेश सरकारबाट राहत पाउन सकेका छैनन्। यही बेला दलहरूको सत्ता दाउपेचले सरकार नै अस्तव्यस्त बनेको छ। बजेट शून्यतामा रहेको सुदूरपश्चिम सरकारले हरेक दिन 40 लाख रूपैयाँको हाराहारीमा राजस्व गुमाइरहेको छ। प्रदेश लेखा नियन्त्रक वासुदेव जोशीका अनुसार साउन यता 1 रूपैयाँ पनि राजस्व संकलन भएको छैन। गएको वर्ष साउनमा प्रदेश सरकारले 12.5 करोड़ रूपैयाँ राजस्व संकलन गरेको थियो। बजेट र यस सम्बन्धी ऐनहरू असार मसान्तभित्र प्रदेशसभाबाट पारित भए मात्र सरकारले साउनबाट राजस्व उठाउन र खर्च गर्न पाउने कानूनी व्यवस्था छ। नयाँ पत्रिकाले खबर लेखेको छ।
काया कैरनमा त्रिशुलीमा खसेर अहिलेसम्म 8वटा गाडी बेपत्ता भएको र खोजीमा समस्या हुने गरेको सम्बन्धी रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि।
नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले वर्षेनी लाखभन्दा धेरै विद्यार्थी विदेशिँदै जापान जाने धेरै पढालेखा महिलाले पनि देश छोड्ने क्रम बढ्यो। 18 देशमा राजदूत सिफारिस, भारतमा शर्मालाई निरन्तरता, चीनमा ओली र अमेरिकामा रेग्मी, 21 जना सचिवको सरुवा, सत्ता दाउपिचले सुदूरपश्चिममा 15 दिनदेखि बजेट होलिडे लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। 19 दिन अघि मुगलिन नारायणगढ सड़क खण्ड अन्तर्गत सिमलतालबाट त्रिशुली नदीमा खसेका दुईवटा बस अझै भेटिएका छैनन्। बससँगै बेपत्ता भएका 62 जना यात्रुमध्ये 24 जनाको शव भेटिए पनि 38 जनाको अवस्था अझै थाहा हुन सकेको छैन। हराएका बस र यात्रु खोज्नको लागि सहयोग गर्न आएको भारतीय टोली पनि त्यसै फर्कियो। यसअघि पनि त्रिशुली नदीमा खसेका 6वटा गाड़ी भेटिन सकेको थिएन। सशस्त्र प्रहरीका अनुसार पछिल्लो पटक खसेका दुईवटा बससहित अहिलेसम्म त्रिशुलीमा 8वटा गाड़ी हराएका छन्। त्रिशुलीमा गाड़ीसँगै बिलाउनेमा पूर्व गृहमन्त्रीदेखि सुरक्षाकर्मीसम्म रहेका छन्। थप जानकारी साथी विकास चापागाईबाट।
2049 साल महिना र गते प्रहरीको तथ्याङ्कमा पनि छैन। झापाको काकडभिट्टाबाट 42 जना यात्रु बोकेर काठमाडौँको लागि छुटेको स्वाभिमान परिवहनको बस धादिङको कृष्णभिर नजिकैबाट त्रिशुली नदीमा खस्यो। बस त्रिशुली नदीमा खसेको थाहा पाउने बित्तिकै प्रहरीले घटनास्थलमा पुगेर खोजी थाल्यो। त्रिशुलीको गहिरो पानीभित्र पसेर खोज्नको लागि अहिलेको जस्तो गोताखोर र अरू प्रविधि पनि थिएन। बस र बसमा रहेका 42 जना यात्रु अझै बेपत्ता छन्। 2073 साल असोज 9 गते पूर्व गृहमन्त्री माधव घिमिरे चढ्नु भएको बा 9 च 1531 नम्बरको जीप चितवन दारेचोकको घोप्टे भिरबाट त्रिशुली नदीमा खस्यो। जीप र जीपमा रहेका पूर्व गृहमन्त्री घिमिरे सहित उहाँका दुई भाइहरू प्रकाश घिमिरे र मनमोहन घिमिरेको अवस्था अहिलेसम्म थाहा हुन सकेको छैन। त्यतिबेला सशस्त्र प्रहरी बल र बंगलादेशबाट आएको गोताखोर टोलीले महिनौसम्म खोजी गर्दा पनि जीप र बेपत्ता मानिस भेटिएन। त्यसपछि खोजीको कामै रोकियो। 2074 साल असार 9 गते मध्यरातको 1 बजे मुगलिङ नारायणगढ खण्ड अन्तर्गत चितवनको काली खोलामा 81 पहिरो खस्दा ना 5 ख 7827 नम्बरको ट्रक र सुरक्षाकर्मी बोकेको ना 1 झ 1390 नम्बरको जीप त्रिशुली नदीमा खस्यो। जीपमा रहेका प्रहरी सहायक निरीक्षक निश्चल तामाङ सहित 4 जनाको ज्यान गयो। ज्यान गुमाउने चारैजनाको शव भेटियो, तर ट्रक र जीप अहिलेसम्म भेटिएको छैन। त्यति बेला पनि प्रहरीले गोताखोर सहितको टोली परिचालन गरेर खोजी गरेको थियो। 2079 साल वैशाख 25 गते धादिङको बेनीघाट रोराङ गाउँपालिका 9बाट ग 1 त 4898 नम्बरको ट्र्याक्टर अनियन्त्रित भएर त्रिशुली नदीमा खस्यो। ट्र्याक्टर र चालक मगरसिंह चेपाङको अवस्था अझै थाहा हुन सकेको छैन। प्रहरीले गोताखोरको टोली सहित खोजी कार्य गरे पनि हराएको ट्र्याक्टर पत्ता लगाउन सकेन। 2079 साल साउन 28 गते चितवनको इच्छाकामना गाउँपालिका 5 नागदी खोला पुल नजिकैबाट ना 7 ख 7103 नम्बरको ट्रक त्रिशुली नदीमा खस्यो। ट्रक चालकलाई प्रहरीले सकुशल भेट्टायो, तर ट्रक अझैसम्म पनि भेटिएको छैन। त्यति बेला पनि प्रहरीले ऱ्याफ्टिङ बोट गोताखोरको प्रयोग गरेको थियो, तर नतिजा शून्य रह्यो। 19 दिन अघि असार 28 गते बिहान झण्डै 3 बजेको समय चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा लेदो सहितको पहिरोले दुईवटा बस त्रिशुली नदीमा खसे। वीरगञ्जबाट काठमाडौँको लागि छुटेको प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरको लागि छुटेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्स बसमा 65 जना यात्रु थिए। 3 जनाले हाम फालेर ज्यान जोगाए। दुईवटा बससँगै हराएका 62 जना यात्रु मध्ये अहिलेसम्म 24 जनाको शव भेटिएको छ। 38 जना यात्रु र बसको अवस्था अझै थाहा हुन सकेको छैन। दुर्घटना भएकै दिनदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले निरन्तर खोजिरहेका छन्। खोजीमा सशस्त्र र नेपाली सेनासँग भएका गोताखोर, पानीभित्र हेर्न मिल्ने क्यामेरा, ड्रोन लगायतका अत्याधुनिक प्रविधि र उपकरणको प्रयोग भएको छ। भारतबाट समेत दक्ष प्राविधिक सहितको टोलीले एक हप्तासम्म खोजीमा सघायो, तर त्रिशुलीको वेग र भौगोलिक अवस्थाले सफलता हात नलागेको भन्दै टोली त्यसै फर्कियो। यसरी त्रिशुली नदीमा अहिलेसम्म 8वटा गाडी र 88 जना यात्रु बेपत्ता भएका छन्। प्रहरीले आधुनिक प्रविधि मार्फत खोजी गरे पनि त्रिशुलीमा हराएका यात्रु र गाडी भेट्न किन मुस्किल भएको हो त? सशस्त्र प्रहरीका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापा।
प्रविधिको कुरा गर्दाखेरि हामीसँग गोताखोर जनशक्ति भइहाल्यो, त्यस पछाडि ऱ्याफ्टिङ बोट, मोटर बोट र वाटर ड्रोन हामीले प्रयोग गरिरहेका छौँ। र पछि समयमा चितवनमा भएको यो दुईवटा बस दुर्घटनाको समयमा चाहिँ हामीले सोनार क्यामेराको समेत प्रयोग गरेका छौँ। र यो सोनार क्यामेरा भनेको हजुरको पानी मुनि वेभ साउन्ड पठाएर त्यसको रिफ्लेक्सन गरेर आकृतिलाई चाहिँ स्क्रिनमा देखाउने प्रविधि हो। त्यसले पनि हामीले प्रयोग गरिरहेका छौँ, तर त्यसले पनि सोचे जस्तो सफलता दिन सकेको छैन, आफ्नो ठाउँमा छ। तर त्यो भएको तपाईँको अत्याधिक यो पानीको बहाव र धमिलो पानीले गर्दाखेरि प्रविधिले पनि काम गर्न नसकेको अवस्था हो। तिनवटै सुरक्षा निकाय निरन्तर रूपमा चाहिँ दुर्घटना भएको दिनदेखि नै खोजी कार्यमा निरन्तर लागिरहेका छौँ।
रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। धान रोपाईको खबर। समयमै वर्षात हुँदा यसपालि धान रोपाई बढेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार अस्ति साउन 13 गतेसम्म झण्डै 92.4% रोपाई भएको छ। गएको वर्ष साउन 12 सम्म 78.1% मात्र रोपाई भएको थियो। मन्त्रालयका अनुसार देशभर धान खेती हुने क्षेत्रफल 13,98,273 हेक्टर रहेको छ। यसपालि साउन 13 अस्तिसम्म 12,92,221 हेक्टरमा रोपाई भएको छ। अर्थात् अब रोपाई हुन झण्डै झण्डै 7% अर्थात् 1,06,000 हेक्टर मात्रै बाँकी रहेको छ। मनसुन सक्रिय भएसँगै धान रोपाईमा समस्या भएन। पानीको उपलब्धताका कारण गएको वर्षको भन्दा रोपाई अवस्था निकै राम्रो भयो। मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले भन्नुभएको छ। समयमै रोपाई हुँदा धान उत्पादन बढ्न सक्ने अनुमान गरिएको छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के छ के छ के के छ के के छ यसमा के छ? यसमा पोइन्ट छ। यसमा पोइन्ट छ।
ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग लाइफ छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सर्वोच्च अदालतले गएको वर्ष 12 असारमा समलिङ्गी जोडीले माग गरेमा विवाहको दर्ता गर्न दिनु भन्ने आदेश गर्यो। यो आदेशको एक वर्ष बित्दा अहिलेसम्म दुई जोडीले मात्र विवाह दर्ता प्रमाणपत्र लिएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको अभिलेख छ। विवाह समेतका विभिन्न कानूनले लैंगिक अल्पसंख्यकका विषय सम्बोधन नगर्दा उनीहरूको दैनिक जनजीवन नै प्रभावित बन्ने गरेको अधिकारकर्मीको गुनासो छ। राज्यको नागरिक भएपछि राज्यबाट दिइने सेवा सुविधाबाट वञ्चित मात्र होइन, व्यक्तिले पाउनुपर्ने न्यूनतम अधिकार पनि पाएका छैनन्। नागरिकतादेखि शुरू हुने कागजातका समस्या, विवाह दर्ता, पासपोर्ट, धर्मपुत्र पुत्री राख्न, अंश पाउन लगायत कार्यमा कठिनाई हुने गरेको छ। 2064मा भएको सर्वोच्चको आदेश अनुसार गठित समितिले प्रतिवेदन 2071मै बुझाएको थियो, जसमा समलिङ्गी विवाहलाई मान्यता दिनु उपयुक्त हुने राय छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको महिला सशक्तिकरण महाशाखाका निर्देशक रामहरि गैरेका अनुसार यो प्रतिवेदनले औंल्याए बमोजिम नै विवाह समेतका कानूनी संशोधनको तयारी अघि बढेको छ। विवाह सम्बन्धी कानून संशोधनको तयारी शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ।
अब विदेशको खबर। पाकिस्तानको कुरम जिल्लामा जनजातिहरूबीचको भूमि सम्बन्धी विवाद साम्प्रदायिक हिंसामा परिणत हुँदा 43 जनाको ज्यान गएको छ। 30 एकड अर्थात् झण्डै 100 कनाल जग्गाको स्वामित्वको विषयमा विवाद हुँदा अरू 150 जना भन्दा धेरै घाइते भएका छन्। यो विवाद बुसिहराका दुई गाउँमा बसोबास गर्ने आदिवासी बीचको हो। अधिकारीहरूका अनुसार 6 दिन अघि सुरु भएको लडाईँ कुरम जिल्लाका विभिन्न क्षेत्रमा फैलिएको छ। दशकौंदेखि भइरहेको कृषि भूमि विवादमा वार्ता गरिरहेको परिषदमा एकजनाले गोली चलाएपछि साम्प्रदायिक हिंसा सुरु भएको हो। सुन्नी मुस्लिम मगाडी र सिया मालीखेल जनजाति बीच गएको बुधबारदेखि हिंसा भइरहेको र घटनाहरू भइरहेका बीबीसी हिन्दीले जनाएको छ। त्यहाँको सरकारी अधिकारीका अनुसार हिंसामा सबैभन्दा धेरै अल्पसंख्यक सम्प्रदायको सहभागिता रहेको छ। कुरम पूर्व संघीय प्रशासित जनजाति क्षेत्रको हिस्सा भए पनि सन् 2018मा खैबर पख्तुनख्वा प्रान्तमा विलय भएको थियो।
अब खेल खबर। पेरिस ओलम्पिकमा प्रतिस्पर्धा गरिरहेका नेपालका ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल लगातार दोस्रो खेलमा पनि पराजित भएका छन्। प्रिन्स आयरल्याण्डका नहाट एन्गुएनसँगको सोझो सेटमा पराजित भएका हुन्। हिजोको खेलमा प्रिन्स विश्व वरीयताका 43औं स्थानमा रहेका एन्गुएनसँग हारेका हुन्। यसअघि पहिलो खेलमा विश्व नम्बर 2 भिक्टर एक्सेलसनसँग पराजित भएका थिए। प्रिन्सले अब समूह चरणको अन्तिम खेलमा इजरायलका मिशा जिल्भरमनसँग खेल्नेछन्। यसअघि नेपाललाई प्रतिनिधित्व गर्दै पेरिस पुगेका 6 खेलमा 7 खेलाडी मध्ये 4 खेलाडी बाहिरिसकेका छन्। टेबल टेनिसका स्यान्टु श्रेष्ठ, पौडीकी डुबाना लामा, जुडोकी मनिता श्रेष्ठ प्रधान र सुटिङकी सुस्मिता नेपाल पहिलो चरणबाटै दिएका हुन्। पौडीका एलेक्स शाह र एथलेटिक्सकी सन्तोषी श्रेष्ठले प्रतिस्पर्धा गर्न बाँकी छ।
काया कैरनमा अब केही खबर संक्षेपमा। आज खीर खाएर साउन 15 मनाइँदैछ। असार 15 गते दही चिउरा र साउन 15मा खीर खाने नेपाली परम्परा छ। साउने झरी पर्ने बेला तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकोले खीर खाने गरिएको हो। दुधबाट बनेको खीरले मानव शरीरमा रोग प्रतिरोधी क्षमता विकास गर्ने राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा गैराती हल्कादेखि मध्यम वर्षा भएको छ। पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै दैलेखमा 50.5 मिलिमिटर पानी परेको छ। यस्तै खोटाङको ऐसुलु खर्कमा 39.7 मिलिमिटर पानी परेको छ। काठमाडौँको कपन र बबरमहल क्षेत्रमा पनि मध्यम वर्षा भएको छ। यस्तै ललितपुरको गोदावरी क्षेत्रमा पनि मध्यम वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले अबको केही दिन राति ठूलो पानी पर्न सक्ने भएकाले विभिन्न क्षेत्रका ससाना नदीहरूमा आकस्मिक बाढ़ीको जोखिम, कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम रहेकोले सावधानी अपनाउन भनेको छ।
यो कोदो रोप्ने समय हो। सरकारको बेवास्तामा परेसँगै कोदो बाली हेलामा परेको खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी बताउनुहुन्छ। संयोजक अधिकारीका अनुसार 2073 सालदेखि साना किसानको संगठन राष्ट्रिय कृषक समूह महासंघले नेपालले सुरु गरेको प्रस्तावित कोदो दिवस लक्षित कार्यक्रमको प्रभाव र संयुक्त राष्ट्रसंघले सन् 2023लाई कोदोजन्य बाली वर्षको रूपमा घोषणा गरेपछि नेपाल सरकारले पनि कोदोजन्य बालीलाई प्राथमिकतामा राखेको पाइन्छ। त्यसैको फलस्वरूप कृषि मन्त्रालयले साउन 15लाई कोदोजन्य बाली दिवस घोषणा गर्ने प्रस्तावलाई अगाडि समेत बढाएको छ। कोदो नेपालको चौथो मुख्य बाली हो। नेपालमा पहिलो पटक काभ्रेको बनेपामा उड्डयन व्यवस्थापन स्नातक तहको पढाइ सुरु हुने भएको छ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट अन्तर्गत रहेर सिमरिक भेन्चर्स र सिद्धार्थ वनस्थली इन्स्टिच्युटको संयुक्त कार्यक्रममा उड्डयन व्यवस्थापन स्नातक तहको पढाइ हुने भएको हो। कार्यक्रम काठमाडौँ विश्वविद्यालयको शैक्षिक तालिका अनुसार सञ्चालन र यो वर्षको भर्ना अभियान हुने जनाएको छ।
कर्णाली प्रदेशको विकासका लागि महत्वपूर्ण मानिएका ठूला जलविद्युत आयोजनामा लगानी नजुट्दा निर्माण थालनी धकेलिँदै गएको छ। माथिल्लो कर्णाली, नलगाड, बेतन कर्णाली, फुकोट लगायत जलविद्युत आयोजना निर्माणको जिम्मा पाएका कम्पनीहरूले वर्षौं बित्दा पनि लगानी जुटाउन नसक्दा काम सुरु गर्न नै ढिलाइ भएको हो।
सरकारले 15वटा जिल्लामा 2.75 लाख गरिब घर परिवारको अन्तिम सूची मन्त्री परिषदबाट स्वीकृत गरेको छ। 15 जिल्लामा ओखलढुङ्गा, कञ्चनपुर, गुल्मी, दोलखा, धनुषा, नुवाकोट, पर्सा, बारा, बैतडी, मनाङ, मुस्ताङ, रूपन्देही, सप्तरी र सर्लाही तथा सिन्धुपाल्चोक रहेका सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो।
निर्वाचन आयोगमा प्रस्तावित आयुक्त कृष्णमान प्रधानलाई संसदीय सुनवाई समितिले सर्वसम्मत रूपमा अस्वीकृत गरेको छ। नेपालको अन्तरिम संविधान 2063 को दोस्रो संशोधनबाट प्रारम्भ भएको सुनवाई अभ्यासपछि समितिबाट अस्वीकृत हुने प्रधान दोस्रो व्यक्ति बन्नुभएको छ। यसअघि सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस दीपकराज जोशी 2075 साउन 18 गते अस्वीकृत हुनुभएको थियो।
सहकारीको बचत अपचलन, हिनामिना र ठगी छानबिन गरिरहेको संसदीय समितिले पूर्व गृहमन्त्री रवि लामिछानेलाई पनि बोलाउने गरी तयारी गरेको छ। लामिछाने विरुद्ध उजुरी परे पनि गृहमन्त्री भएका बेला उहाँले अनुसन्धानमा अवरोध गर्दै आउनु भएको खबर कान्तिपुर दैनिकले जनाएको छ। यसैबीच सहकारी संस्थाको अरबौं रकम अपचलन सम्बन्धमा छानबिन गर्न बनेको संसदीय समितिले विदेशमा फरार भएका 18 जनालाई तत्काल स्वदेश फर्काएर छानबिनको दायरामा ल्याउन सरकारलाई निर्देशन पनि दिएको छ।
विप्रेषण आप्रवाहबाट हुने आमदानीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने योजनासहित सरकारले झण्डै 1.5 दशकदेखि सुरु गरेको वैदेशिक रोजगार बचत पत्रबारे अधिकांश सर्वसाधारणलाई जानकारी नै नभएको पाइएको छ। बचत पत्रबारे प्रचार प्रसार नभएको र खरिद प्रक्रिया समेत झन्झटिलो हुँदा यसको बिक्री न्यून भएको नेपाल राष्ट्र बैंकले गरेको एक अनुसन्धानले उजागर गरेको छ। आर्थिक अभियानमा खबर छ।
काया कैरनमा अब पालो उखानको।
नहुँदा एक पीर, हुँदा सय पीर।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
वर्षेनी लाखभन्दा धेरै विद्यार्थी विदेशिँदै जापान जाने धेरै पढालेखा महिलाले पनि देश छोड्ने क्रम बढ्यो।
18 देशमा राजदूत सिफारिस, भारतमा शर्मालाई निरन्तरता, चीनमा ओली र अमेरिकामा रेग्मी, 21 जना सचिवको सरुवा।
त्रिशुलीमा खसेर अहिलेसम्म 8वटा गाडी बेपत्ता। पर्याप्त जनशक्ति र प्रविधि भए पनि पानीको अत्यधिक बहाव र धमिलो पानीका कारण खोज्न समस्या।
पाकिस्तानमा जग्गा विवादका कारण साम्प्रदायिक हिंसा, 43 जनाको ज्यान गयो, 150 जना भन्दा धेरै घाइते।
र पेरिस ओलम्पिकमा ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल दोस्रो खेलमा पनि पराजित।
र अन्त्यमा आजको कार्टुन गजब छ बा शीर्षकमा अभिनले बनाउनु भएको कार्टुनले गुण्डा नाइके विभिन्न विवादमा मुछिएका व्यक्ति मन्त्री बनेको प्रसङ्गलाई व्यङ्ग्य गरेको छ। यहाँ एकजना गन्जी लगाएका चुल्ठे मुन्द्रे देखेपछि प्रहरीले धरपकड गर्न खोज्दैछन् अनि नजिकै रहेका पुलिसका हाकिम जस्ता देखिने व्यक्ति भन्दैछन्, ए पक पक सलाम पो ठोक भन्या त, कमसेकम हुलिया हेरेर त मन्त्रीज्यू भनेर चिन्नुपर्छ नि। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरोलासँगै हामी पनि बिदा माग्छौं। घरबाट बाहिर निस्कने बेलामा मौसम र सडकको अवस्थाबारे जानकारी लिने गरौं। नमस्कार।